हाम्रो दाइ चाहिँ यसरी कटहर काट्नु हुँदैछ धारामै सब्जी। यतिको जाँगरीले चाहिँ हुनुपर्छ हाम्रो दाइ जस्तो मान्छे। के लाउनु भएको तेल?
तेल नि।
चुप लाग्छ नि त पुरा नि। म त कटहर काट्नु डर लाग्छ। तल काटेकै पाउँछ नि चाना पारेको।
चाना पारेको पाउँछ, तर आफैले काटेको चाहिँ राम्रो हुन्छ कि।
खुर्मी सानो भयो नि। म चाहिँ आज चाहिँ हिजो राति मोमो खाएर अलिक ढिलो उठाइ भयो, त्यही भएर चाहिँ यहाँनिर आज बिहान चाहिँ फेरि टक्कसँगले यहाँ कटहरको सब्जी बनाउन आँटेको छु। कटहर दाइले अघि काट्नुभयो, यहाँहरूले देख्नुभयो। अनि यस्तै छ, यहाँ हेर्नु न कटहर। यसलाई चाहिँ मैले हल्दी र नुन मात्रै लगाएर फ्राई गर्न आँटेको। अनि फ्राई गरिसकेपछि चाहिँ म यसलाई पकाउँछु चट्ट टमाटर, लसुन, प्याजहरू लगाएर, धनियाँ लगाएर यम्मी यम्मी बनाउँछु ल। हेलो, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा फेरि पनि, फेरि अर्को भिडियो लिएर म आरजे सङ्गीता यहाँहरू समक्ष उपस्थित भएको छु। अब यस्तै छ गाउँघरको होइन, यहाँहरूलाई कस्तो लाग्छ, इन्जोय गर्नुहुँदैछ भन्ने आशा गरेको छु। यस्तै यस्तै हुन्छ हौ गाउँघरको भिडियो साथीहरू, इन्जोय गर्नु होला ल। यसरी म कटहर फ्राई गर्दैछु साथीहरू हो। अब यो अलिक हल्का रातो भएपछि, ब्राउन कलर भएपछि निकाल्छु। यहाँ मेरो ठुलो भाउजू पनि उठेर आउनुभयो, सर्दी लागेर बिचरा साह्रै हुनुभएको थियो, आजदेखि अलिक है उज्यालो हुनुभयो। आमा हो नि हाम्रो घरको ठुलो भाउजू चाहिँ। भाउजूहरू चाहिँ आमा समान हुनुहुन्छ अरे नि त, त्यही भएर ठुलो भाउजू चाहिँ हाम्रो सबैभन्दा घरको आमा हो। अनि आमा नै बिरामी भएपछि चाहिँ कस्तो मन दुख्दो रहेछ कि, आज अलिक ठिक हुनु भएर खुसी लागेछ। अब यसरी पकाउन आँटेको कि भाउजू? कोनि त पहिले त म यसरी पकाउँथेँ।
हो।
तपाईँ कसरी? तपाईँ कसरी?
तपाईँले मिठो पकाउनु चाहिँ यसलाई नि तल पठाइदिनु मन्जुहरूलाई।
अँ। तल त्यही त दिपिकालाई अँ।
ए मन्जुलाई।
यहाँ पकाएरै पकाएरै लगिदिने।
दिपिकालाई मेरो सानो गरेको छ नि है।
अँ, यहाँ त बाँडीकुँडी नै हुन्छ सबै कुरा। तल पकाएको यता, यता पकाएको तल, त्यही त रमाइलो छ नि परिवार भनेको।
हो त। हो।
परिवार यताउता। अनि हिजो मोमो चाहिँ स्मृतिहरूकोमा तल घरमा, माथि दिनेश दाइहरूकोमा, अनि कहाँ पो मतिरामहरूको सबैकोमा पठाइदिएको।
कति मिठो भयो। माथि भाइको। हो नि।
त्यो चाहिँ गाउँघर भनेकै त्यही मजा हुन्छ क्या।
त्यही हो, बजारमा कहाँ त्यसरी हुन्छ होइन?
कहाँ त्यस्तो हुन्छ। यहाँ माइली भाउजूको चाहिँ
अरूतिर पनि मोमो पकाउँदाखेरि ल्याइदिन्छ नि।
ब्याङ्कको मिटिङ छ, उसको चाहिँ फेरि भ्याइ नभ्याइ छ आज बिचराको हो।
मान्छे आइसक्यो। अँ, आउँदैछ। ठुलो घर जाने।
यस्तै हो साथीहरू, जिन्दगी चलिरहेको छ गाउँघरमा, एकदम रमाइलो भइरहेको छ। म आएको 1.5 महिना भइसक्यो, तर आएको 3-4 दिन पनि भएको जस्तो लाग्दैन, मजा आएर हो आफ्नो परिवारसँग। कतिमा फेरि दाइ भाउजू पनि सबै आउनुभएको छ। अब बिचरा दिपकलाई चाहिँ पुरा मिस गरिरहेको छ हामीले सबैजना हुँदाखेरि। दिपक एकदम बिजी होला काममा, मिस you Dipak, भिडियोबाटै मेरो भाइ कान्छा भाइलाई। अनि मन्जुहरू पनि फिक्कलमा छ, तर अब हामी भेट्न गइहाल्छौँ एक दिनमा है भाउजू। अनि दिपक तँलाई पनि धेरै मिस गरेको छ हामीले।
यसो न, NILA।
ठेलेर ल्याउँदैछ यहाँनिर हाम्रो साइलाले। यी यस्तो बाटोमा नि अटो चल्छ साथीहरू, बल्ल छिरेछ हो। ल अटो चाहिँ बल्ल बल्ल यहाँ निकाले बाटो हिलो बनाएर। यस्तो बिजोक छ है साथीहरू, यस्तोमा पनि चल्छ है अटो हाम्रो गाउँमा। यस्तोमा चाहिँ बल्ल ल्याइ पुऱ्यायो ठेलेर हाम्रो सल्दै। ढाका चोपी लगाएर हाम्रो बहिनी चाहिँ छोलो।
कति राम्रो।
ओइ आमामा, अम्माने पेमे, अम्माने पेमे, अम्माने पेमे, नक्कल पारेको।
खै म गरिदिन्छु त्यो।
अम्माने पेमे, अम्माने पेमे, अम्माने पेमे।
कति बाटी हो यत्रो घुमेर यो।
नमस्ते भनिदेऊ न एकचोटि, नमस्ते।
माया परेवा काठमाडौँको माटो छ बलौटे, माटो छ बलौटे, मेरो लागि हिरो छ कलौटे, जोडी परेवा, जोडी परेवा, माया गालो यतातिर आऊ। के जोडी परेवा भन? होइन,
जोडी
लु
म्याउ म्याउ मामी, म्याउ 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 बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसमारी खाऊ, कराईको बुबु नखाऊ म भोकी हुन्छु, दुरु दुरु रुन्छु, लात्तीले हान्छु, चोर बिरालो भन्छु।
परेवा। लु म्याउ म्याउमा पहिला।
मुनि माछा पौडिरहेछ, हेर न साथी हेर न साथी, समाउन मन लाग्छ।
अलिक बिचमा।
स्कुलमा घन्टी, स्कुलमा घन्टी बज जाऊ, बाई बाई बजेछ। हेर न, बाई बाई बाई।
हेर न, गर न।
लु लु, हेर न साथी, हेर, पढ्न मन लाग्छ। आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ। हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ। खै खै कम्मर हल्लाएको?
कम्मर चाहिँ कहाँ छ हेर्नु न।
फलिरहेछ। हेर न साथी, हेर न साथी, टिप्न मन लाग्छ। हेर न साथी, हेर न साथी, उडाफार सतर उडाफार अँ गरेको खोइ।
आमा निजा गएको स्कुल? कहाँ जानुभएको छोरो स्कुल? खोइ ब्याग? ब्याग खोइ?
ब्याग खोइ? ब्याग खोइ?
नि आउनु।
पहिलादेखि सय थुङ्गा।
नेपाली। भेज भेज खाना। दाइ भाउजू यस्तो दामी दामी इस्कुसको मुन्टा र साग फ्रेस फ्रेस है,
फ्रेस।
दही यस्तो दामी। यहाँ बुवा कस्तो भएछ बुवा?
ठिक छ। तेल सेल बढी हालेको छैन, ठिक्क छ क्या।
तेल कम्ती छ, म त तेल बेसी चलाउँदिनँ। ए सेलले त खाना अन्त। म त बसेको, दिपिका पनि बस्छ त्यहाँ, बस न तिमी ठ्याक्कै।
आलुको अचार खान्छ कि तिमी? नखाऊ, रुवा लागिरहेको। साइला कहाँ गएछ?
घाँस हालिराख्नु भएको।
ए, यो पापड साइला लाग्छ।
कतिवटा छ चल्ला?
पानी पर्छ, चिसो भएछ कि।
अमै नि घाँटी चुडे चल्ला पो रहेछ त हेर।
चिसो चिसो। एउटा चाहिँ बिचरा पानीमा भिजेछ क्या अघि, अनि चिसो पारेर छ नि।
कति राम्रो राम्रो चल्ला घाँटी चुडे।
आफैले हाने यस्तो राम्रो ल्याएर।
अस्ति नै पनि यसले ल्याएको आफै?
अस्ति त अर्को।
यसले यो पनि घाँटी चुडे नै रहेछ नि त।
10-12वटा नि क्या, यो यिनीहरूभन्दा पनि सानो छ नि। 12-13वटा टोटल।
आहा।
दुईपल्ट भयो यिनीहरू त्यहीँ हो। यो यसकै जोडी त यिनीहरूको आफै निकालेर आएको नि।
आफै चल्ला पारेर ल्याएछ कुखुराले चाहिँ जङ्गलमा कता। कतिवटा छ?
12-13वटा छ होला, अन्डा पारेको त्यति।
आमै नि कति मजाको घाँटी चुडे सानो सानो। ला लोडायो। आफै पारेर ल्याएको रहेछ जङ्गलबाट कुखुराले, कति राम्रो राम्रो चल्ला। ओथ्रा पनि नदी आफै अन्डा पारेर आफै लिएर आएको।
अनि? अनि? लु म गर्छु। माथिबाट आयो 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 आयो। तिमी गर्ने लु। पाउडर लायो, गाजर लायो। अनि आङ्गुची आङ्गुची गरेको चाहिँ खै त? अझै गरिदेऊ त, चिमुसी ची गरिदेऊ न। लु लु लु, चिमुसी मुसी ची। मुसाले खायो धान, धान खाने मुसाको उखालिदेऊ न कान।
ए हो, बिहानदेखि।
खान्छ आऊ। वा भन न।
वा मिठो छोलो।
चुङ्ले चुङ्लु नक्कल पाल्यौ न चलो। निल निल छिटो,
अब थुक्नु त हुँदैन है। खाऊ खाऊ, छिटो छिटो खाऊ न।
हाम्रो ढकनी बनिँदैछ। यो चामल चाहिँ अहिले धानको चामल घिउमा फ्राई हुँदैछ यसरी।
चामल अनि धानको त हुन्छ के?
खेतको। यो चाहिँ यस्तो मजाले घिउमा फ्राई गर्नुपर्छ।
त्यसो भने
अनि यसलाई ब्राउन कलरको भएपछि चाहिँ यो दुध चट्टसँगले हालेर अनि चिनीहरू हालेर
सुकमेल सुकमेल जाइदाना सबै, सुकमेल सुकमेल जाइदाना सबै हाल्नु पऱ्यो।
ड्राई फ्रुट हालेर निकाल्नुपर्छ। यस्तो मजाले फ्राई हुँदैछ है। यहाँ हाम्रो ठुलो दाइले ढकनी बनाउनु हुँदैछ। यहाँ तातो छ बुवा, यहाँ तातो छ आगोको।
होस्, बसिरहेको छैन। आइया।
दामी हुँदैछ है कलर।
भाँडो चाहिँ ठिक हो नि।
यसमा चाहिँ सजिलो हुन्छ नि खिरहरू पकाउनु पनि। टपराहरू हेर्नु साथीहरू, मैले बुनेको
झट्टै हुन्छ।
यो ठुलो, यसलाई के भन्छ?
बोता।
बोता। यो पो बोता त।
यो बोता, यो दुना, ए यो बोता, यसलाई के भन्छ ठुलोलाई?
ए यो टपरा हो, ठुलो घुमाउने टपरा नि, घुमाउने टपरा। यो बोता, यो पनि टपरा। यो चाहिँ मसिनो के भन्छ?
दुना।
दुना भन्छ यसलाई चाहिँ हो। देख्नुभयो होला नि कलाकृतिहरू। मेरो आमाको वर्ष दिनको तिथि आज। आमा खस्नु भएको नि 5 वर्ष भयो। मेरो आमा चाहिँ बुद्ध पूर्णिमाकै दिन जन्मिनु भएको अरे। अन्तखेरि बुद्ध पूर्णिमाकै दिन खस्नु भएको 2019मा। अनि आज तिथि छ। माथि घरमा दाइ भाउजूहरू सबै आउनुभएको छ। अनि म चाहिँ यहाँनिर पिण्ड पकाउने दुध लिएर जाँदैछु यहाँनिर हो। के गर्नु नि, तर पनि यत्रो 4-5 वर्ष भइसकेर पनि आमा त यतै हुनुहुन्छ जस्तो लाग्छ, खस्नु भएकै छैन, हामीसँगै हुनुहुन्छ जस्तो लाग्छ। आमा भन्ने कुरा संसारको सबैभन्दा आँखा चिम्लेर विश्वास गर्न सक्ने आमा नै हुनुहुन्छ। आया, यहाँ हाम्रो भाउजूले सब्जीहरू काट्नुहुँदैछ अघि चटक चिटिक राम्री भएर। जेठी भाउजू हिजो आउनुभएको दाइ र भाउजू चाहिँ। अन्तखेरि दाइले अघि यहाँ कटहर काटेर रेडी गर्नुभएछ। अनि यहाँ भेन्डी, बोडी अनि अरू के छ? आलु।
कटहर, भिन्डी, बोडी अनि आलु अनि काँक्रा पनि छ अचार बनाउनु।
ए त्यो गोर्खे अचार तिलको छोप हालेर कस्तो दामी हुन्छ।
गोर्खे
भाउजूहरूले अघि यहाँ काटकुट रेडी गरिसक्नु भएछ, अब पकाउनुपर्छ। यहाँ हाम्रो छोली हेर्नु न, छोली छोलो ए त्यो नक्कल पारिदिनु न।
हेर हेर छोरी।
Let's go भन्नु त, let's go.